गगन थापाले रवि लामिछानेलाई भन्न बाँकी के नै थियो र? व्यक्तिगत रूपमा केपी शर्मा ओलीले रवि लामिछानेलाई गर्न बाँकी नै के थियो र? मार्न मात्रै बाँकी थियो होइन, नार्नियालाई खसालिदिनु मात्रै बाँकी थियो। रवि लामिछानेले जुन राजनीतिक संस्कार देखायो नि, यो संस्कार चाहिँ वास्तवमा चाहिँ यो राजनेतामा हुने संस्कार हो। प्रथम राष्ट्रिय महाधिवेशन जो असारको 7, 8, 9 गते हुँदैछ चितवनमा, गगन थापा आफै नगएर लाज ढाक्नलाई अरुण नरसिंह केसीलाई पठाउन पनि सक्छन् ससुरालाई, अथवा चाहिँ संविधान दलको नेता भीष्मराज आङदामेलाई पठाउन पनि सक्छन्। रवि लामिछानेकै निर्वाचन क्षेत्रमा राजसभाको प्रथम महाधिवेशन भइरहेछ। रवि लामिछानेको राजनीति सिद्धिन हात धोएर लागेको गगन थापालाई त्यो महाधिवेशन स्थलमा कति भारी पर्छ त्यो फेरि उसले मूल्याङ्कन गरे होला फेरि। अब केपी शर्मा ओलीले पनि नजान पनि सक्छन्, उनले चाहिँ तपाईँको चाहिँ शङ्कर पोखरेललाई खटाउन सक्छन् होइन, अथवा चाहिँ रामबहादुर थापा बादल पठाउँछन् मेरो विचारमा। यो हर्क साम्पाङको पनि कुरा गर्दा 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 मान्छेलाई झन्झट लाग्न थालिसक्यो। लामो समयसम्म राजनीति गर्ने त्यो उसको भित्रदेखि इच्छा छ, चाहना छ र दलका नेताहरू पनि त्यसमा प्रतिबद्ध छन् भने राजनीतिक संस्कार चाहिँ देखाउनुपर्छ। पार्टी सभापति not other than Rabi Lamichhane, मेरो विचारमा अझै 10-15 वर्ष उनी बाहेक अरूले पार्टी चलाउन सक्दैन। रवि लामिछाने एन्ड बालेन्द्र शाहको टिमबाट देश र जनताले ठुलो अपेक्षा गरेका छन्। त्यो अपेक्षामा चाहिँ गन्तव्यमा नपुग्दाखेरि तुषारापात हुने काम नहोस्। हामीलाई ओली जस्तो धेरै बोल्ने पनि होइन, शेरबहादुर देउवा जस्तो बोलेको नबुझ्ने पनि होइन, अनि प्रचण्ड जस्तो चाहिँ बोलिसके पछाडि आफ्नै बोली भारी पर्ने पनि होइन। हामीलाई ठिक्क बोल्ने र आफ्नो बोलीले कमसेकम त्यो वेट राख्ने र देश र जनताको हितमा हुने किसिमको प्रधानमन्त्री चाहियो हो। बालेन्द्र शाहबाट पनि हुन सकेन भने अन्तिम विकल्प भनेको रवि लामिछानेको रूपमा राखेका छन् जनताले।